तर मैले भन्ने पनि गरेको छु, आउनै पर्छ भन्ने अनिवार्य चाहिँ होइन। पहिला आफ्नो काम, परिवार, आफ्नो व्यवसाय अनि आउनु है भन्दाखेरि कोही चाहिँ होइन आउनै पर्छ म त भन्ने पनि छन्। ती वरिष्ठ व्यक्तित्वहरूले चाहिँ मलाई चिन्नुहुन्छ र आउनुहुन्छ भने मैले कति सम्पत्ति कमाएर छु त, जुन सम्पत्ति चोरेर पनि लान सक्दैन होइन, लुटेर पनि लान सक्दैन, यो सम्पत्ति कमाउने चाहिँ नि वे चाहिँ मेयर हर्क साम्पाङमा जान्छ कि उहाँले दिनुभएको हो।
गरेर यहाँनिर हाम्रो दाजुहरूले अघि बिहान तपाईँहरूलाई रेडी गर्दै गरेको देखाएको थियो भने आज चाहिँ अहिले चाहिँ सकिसक्नु भएछ, सकिसक्दा चाहिँ म आइपुगेछु। र यसै गरेर हाम्रो म्याक्स दाजु पनि, दाजुहरू यहाँनिर सबै म्याक्स टिम सबैजना चाहिँ यसरी यहाँनिर बसिरहनु भएको छ भने चाहिँ दाजु हो नमस्कार।
नमस्ते।
बिहानै आएको थिएँ, तयारी मात्रै हुँदै थियो, फेरि आउँदा त सक्नुभएछ। कति चाँडो सक्नुभएको हजुरहरूले?
त्यो हो, त्यो म्याक्स टिमको चमत्कार।
हजुर, म्याक्स टिमको चमत्कार।
गफै हो चाहिँ यहाँको बिचरा यो एरियाको चाहिँ नि धरान ४ खैरिनीको दिदी बहिनीहरू आएर धेरै सघाउनु भयो कि मसला बनाउन सघाउनु भयो।
हजुर। ए हजुर हजुर।
अनि हामी त बोक्न मात्रै पऱ्यो, म त रमित हेरेँ नि, रमित हेर्दै बसेँ नि, मलाई रमितले गरिहाल्नु गफै मात्रै गर्ने त्यस्तो गरेर
ए ओहो, 7 8 9 10 11 ओ भनेपछि 12 भनेपछि 2 3 4 घन्टामा सक्नुभयो।
पनि लागेन पो, लागेन, छिटो सक्यो।
लागेन है? ओहो
हामी 9 बजीदेखि ढलाइ सुरु गरेको, 10 11 3 घन्टामै सक्यौँ नि होइन।
हजुर, 3 घन्टामै सक्नुभयो।
धेरैजना भएको थियो, यहाँको अनुभवी चेलीहरू हुनुहुन्थ्यो जसले हामीलाई मसला बनाउनुमा धेरै ठुलो मद्दत गर्नुभयो, उहाँहरूप्रति पनि धन्यवाद भन्न चाहेँ।
हजुर। त्यही त दाजु, अघि बिहानै मैले एउटा भिडियो हालेको थिएँ होइन, तपाईँहरूलाई त अनि पुरा त्यो के अरे के भन्छ नि ठेक्का दिनुपर्छ जस्तो कुरा गर्नु कमेन्टमा आइरहेको थियो होइन।
ए ए ए ए
भनेपछि तपाईँहरू काम देखेर होइन, जस निस्वार्थ भावमा काम गरिरहनु भएको छ। अब यो आज ढलाइ गर्नुभयो, कहिले खोल्नुहुन्छ, फेरि कहिलेदेखि काम सुरु हुन्छ यहाँ?
अब यसलाई थोरै भनेको पनि 15 दिन चाहिँ राख्नुपर्छ।
15 दिन।
हामी 27 28 29 गतेतिर आउँछौँ र सुरु गर्छौँ होला। फेरि त्यतिन्जेलसम्म म्याक्स टिम यता बिरलै मात्रै आउँछौँ होला, किन कामै छैन होइन। अब यो तलको गर्नुपर्ने काम त छ, तर यो सेटिङ नखोलेसम्म नहुने भयो होइन।
ए यो सेटिङ नखोलेसम्म यता भुइँको काम गर्नु पनि मिलेन।
अलिक मिल्दैन, अप्ठ्यारै छ। त्यसले चाहिँ हामी के निर्णय गऱ्यौँ आज सबै मिलेर भन्दाखेरि अब 28 29तिर भेला हुने, अनि माथिको सेटिङ खोल्ने होइन, अनि माथि फेरि रड बुनेर अर्को ढलाइ गर्ने, माथि चारको निकाल्ने।
ओहो।
त्यो निकालिसके पछाडि चाहिँ अनि यो तल अझै ठुलो भाग, यतिले मात्रै पुगेन कि अझै धेरै ठुलो भाग ओगटेर ठुलो नै बनाएर हामी तल 2 घेरा फेरि त्यो ढलाइ गर्नु, सानो ढलाइ गर्नु छ, पेटी निकाल्नु छ।
ए हजुर हजुर। अझै ठुलो एरिया। ओहो हजुर हजुर।
त्यो पेटी निकालिसकेपछि त्यहाँ 3टा सिँढी निकाल्ने, त्यो सिँढी निक्ले पछाडि फेरि माथिको पनि बनाउँदै जाने, त्यो निर्णय गर्दैछौँ। त्यो होला सकभर त्यसरी जानु पर्ला। अब मैले मात्रै भनेर पनि हुँदैन, अब सबै यहाँको चाहिँ नि सब संयोजक चाहिँ नि हाम्रो धनबहादुरजी, हाम्रो भैरव बाङ्ला, हाम्रो चाहिँ नि रोजन सर, उहाँहरूसँग सल्लाह गरेर हामी त्यसरी जान्छौँ कि भन्ने मेरो विचार हो।
ए ओहो, भनेपछि धरान ४मा एउटा आकर्षक धरान ४ नै बनाउँदै हुनुहुन्छ होइन, जुन म्याक्स टिमले अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको छ, तपाईँहरू चाहिँ यो ढुङ्गे कला पार्कको सासको रूपमा लिनुभएको छ उहाँहरूले होइन, पक्कै पनि त्यही रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ। र दाजु अब पछिल्लो समय होइन यहाँ तपाईँहरू बनाउँदै हुनुहुन्छ, यस पछाडि चाहिँ के योजना गर्नुभएको छ, कहाँ कसरी तपाईँहरू यही टिमले निरन्तर गरिरहने हो कि के छ?
होइन, हाम्रो योजनै बन्दैन।
बन्दैन।
हामीले अब पर त्यो एउटा समिति गठन गरियो, त्यसमा सदस्यमा पनि बसेँ, लु बनाउनु पर्छ है भनेर दत्ताले जिम्मा दिनु भन्नुभयो।
हजुर।
अनि एउटा श्रमदाता बाटो बनाइयो, जो बाटो नगरपालिकाकै बजेट हो होइन, 9 लाख त्यहाँको नगर 9,04,000 समथिङमाको चाहिँ इस्टिमेटमा 7 लाख नगरपालिकाबाट आउनुपर्नेमा अब त्यो 28,000 चाहिँ कन्सल्टेन्सीले काटिदिएर 6,72,000 त्यहीँकै हो, अरू चाहिँ श्रमदाताको हो। त्यो बनायो। त्यो बनाउँदै गर्दा पनि हामीले कुनै पनि फर्दर योजना बनाएको थिएन, बनेको पनि थिएन कि। त्यो बनिसक्यो, त्यो कामलाई देखेर फेरि हाम्रो धन सरले यहाँ पार्क बनाउँदै गर्दाखेरि ओहो यहाँ त म्याक्सिममा दिँदा कस्तो होला हौ भन्ने कुरो चाहिँ उहाँले छलफल गर्नुभयो होला सकभर। अनि भैरव बाङ्ला सरसँग अनि त्यो गर्नुहुन्छ भन्नुभयो, हामीले नाइ भन्नै सक्दैनौँ नि होइन। त्यति राम्रो व्यक्ति जसले चाहिँ नि हरेक अभियानमा साथ दिइरहनु भएको छ।
अभियानमा साथ दिनुभएको छ होइन।
अभियानमा साथ मात्रै होइन, धरानकै लागि उहाँले गर्दै गरेको काम हो नि त यो त।
ओहो।
यो चाहिँ नि हर्क अभियानमा साथ दिएर भन्दा पनि उहाँले गरेको यो काम राम्रो छ कि होइन। यहाँको चाहिँ नि भोलि गएर राम्रो पार्क बन्दै गर्दा पर्यटकहरू श्रम पार्कमा जस्तै आउँदै गर्दाखेरि त केही टिकटको लागि व्यवस्था होला, त्यो टिकट काटिएको चाहिँ नि जम्मा भएको पैसा त फेरि राजस्वमा गएर चाहिँ नि जम्मा भएर धरानमै आउने हो नि त होइन र। त्यसले गर्दा हामी यहाँ आएका हौँ, त्यो हो। त्यसले गर्दा हाम्रो कुनै पनि भोलि के गर्छु यो गर्छु भने ठोस निर्णय नै हुँदैन र त्यो बनाउने पनि केमा बनाउनु भने श्रमदाता त हो नि होइन। कुनै ठेकदार भए पो यो पैसा त्यो सक् त्यो पनि ठेका ल्याएको छु भन्ने मिल्छ। श्रमदाता भएकोले जे आउँछ मजाले पचाउँछ।
जे आउँछ मजाले आउँछ होइन, एकदमै हो दाजु। र दाजु हो, हजुरलाई धेरै धेरै धन्यवाद। किनभने अब यहाँ 10-15 दिन पछाडि मात्रै काम सुरु हुने रहेछ। अब हामी के 10-15 दिन पछाडि मात्रै भेट्ने हो?
त्यस्तै होला। अब भेट्नु त भइरहन्छ।
हजुर।
अब भोलि चाहिँ म भ्याएँ भने गोर्खा चौतारी जान्छु, त्यहाँ श्रमदान छ अरे, र भ्याउने जतिलाई त्यहाँ जानु भनेर मैले भनि पनि सकेको छु।
ए त्यहाँको श्रमदान।
भ्याउनु त्यहाँ जानुहुन्छ, म भ्याउँछु कि भ्याउँदिनँ, कामहरू धेरै छन् घरमा। अनि पर्सि राँगा काट्नु छ फेरि शिव मान्तावा नानाले जिम्मा दिनुभएको, त्यो पनि हामीलाई एउटा त्यो पनि म खुसी लाग्छ कि किन दिनुभयो भन्दाखेरि यसले चाहिँ गर्न सक्छ है भनेर दिनुभएको हो नि त, त्यो विश्वास जित्न सक्यौँ क्या।
ए हो हजुर।
अनि हामीले त्यो पनि काम पर्सि हामी काट्छौँ, त्यो शुक्रबार, शनिबार त पाइप तान्ने दिन भइहाल्यो होइन। अनि आइतबार सोमबारतिर त हामी फेरि ताप्लेजुङतिर लाग्नुपर्ने छ ल 22 गते प्रकाश भाइको भाइको बिहे छ, त्यसमा अब जाउँ भनेपछि हामी नाइ पनि भन्दैनौँ, त्यही पनि मेरो त ससुराली पनि उता ताप्लेजुङ नै पऱ्यो होइन।
ओहो हजुर हजुर हजुर। ओहो
ससुराली घर पुग्न नसके पनि ताप्लेजुङ त टेक्यो नि त, भन्नुहुन्छ, त्यो पनि हो, त्यसरी पनि छ।
टेक्नुभयो नि त होइन, एकदमै। हजुर हजुर। ओहो ओहो भनेपछि दाजु जुन तपाईँहरूको कामले होइन संसारभरि चिरपरिचित हुनुहुन्छ होइन, देश विदेशबाट तपाईँहरूलाई भेट्नका लागि आउनुहुन्छ। अघि भर्खरै पनि हाम्रो रुकमान दाजु आउने कुरा गर्दै हुनुहुन्थ्यो, आउनुभयो होला मामा होइन, कस्तो लाग्छ हजुरलाई?
भेट्यो। उहाँसँग त म आजभन्दा अस्ति पहिलो भेट्न साह्रै खुसी भएको थिएँ।
हजुर।
म कस्तो भने आत्मग्लानी नै भयो कि मलाई। म श्रम चौतारीमा बसिरहेको थिएँ त्यति बेला म्याक्स भन्नुभयो, म नमस्कार, म चाहिँ नि रुकमान भन्नुभयो कि। रुकमान कता हो लु, हिजो चाहिँ नि हामीले ग्याबिङ वाल लाउँदै गर्दाखेरि यो टिम जोडेको त ग्याबिङ वालबाट त, त्योभन्दा अगाडि पनि काम त हामीले त्यो जुन चाहिँ श्रम पार्क पस्ने गेट बनाउने त हामी नै हो नि त।
हजुर।
तल चाहिँ 4 फिट 5 फिट गहिरो खनेर माथिसम्म त्यो गरेर त्यो गाह्रो घर बनाउने सबै हामी नै हो कि, त्यहाँको यही टिमै हो। र त्यसरी एउटा म्याक्स टिम भनेर जम्मा भएको थिएन, त्यसरी हामी त्यहाँबाट चिनेनौँ।
यही टिम नै हो हो भएको थिएन होइन? हजुर।
तर ग्याबिङ वाल लाउँदा टिम भनेर काम चिन्यौँ। त्यो ग्याबिङ वाल लाउँदादेखि हाम्रो आदरणीय दाई कुलदीप दाजुको थ्रुबाट उहाँ जोडिएर हामीलाई चाहिँ खाना खर्च पठाइरहनु हुन्थ्यो उहाँले चाहिँ नि। अथवा त्यो मात्रै नभएर यो लु म्याक्स टिमले त्यो कोका सांस्कृतिक त्यो दोष पहिलो त्यो हेर्नको लागि हजार हजारको टिकटै हामीलाई पठाइदिनु भएको थियो उहाँले होइन, 15-16 हजार टिकटै पठाइदिनु भएको थियो होइन।
ए ओहो उहाँले, ओहो।
त्यो गरेर चाहिँ त्यहाँबाट हामी सम्झना गरिरहेको थियौँ उहाँलाई। अनि पछिबाट ठ्याक्कै त्यहाँ भेटेपछि भन्यो, आहा ल मैले नचिनेको त्यस्तो आदरणीय व्यक्तित्वले मलाई चिन्दै आउनुभयो कि होइन।
त्यही त, हजुरले चिन्नै भएको थिएन।
त्यसमा मैले चिनेको थिइनँ, अब कहाँ चिन्नु, रुकमान लिम्बू भनेर चिनेको थिएँ। सतीसाले उहाँको चम्पाखोली घर कहाँनिर त त्यति भनेर चाहिँ एड्रेस थाहा थियो, उहाँले पठाउँदै गर्दा हामी त वाचन गरेर हुन्छौँ नि त, फलाना दिएको भनेर।
हजुर ओहो हजुर हो।
त्यति बेला ठ्याक्कै यहाँ थियो, भेट यति आनन्द लाग्यो कि यति आनन्द, ओहो यस्तो वरिष्ठ व्यक्तित्वहरूले चाहिँ मलाई चिन्नुहुन्छ र आउनुहुन्छ भने मैले कति सम्पत्ति कमाएर छु त, जुन सम्पत्ति चोरेर पनि लान सक्दैन होइन, लुटेर पनि लान सक्दैन, यो सम्पत्ति कमाउने चाहिँ नि वे चाहिँ मेरो हरको सम्मानमा जान्छ उहाँले दिनुभएको हो कि होइन।
ओहो।
उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ यसरी चाहिँ भिजन दिनुभयो र हामीले काम गर्ने यो सम्पत्ति कमाउने मौका भयो। त्यति बेला यति खुसी भएको थिएँ। अनि आज फेरि यहीँ आइपुग्दाखेरि त होइन
हजुर, त्यो पनि धाइ धाइ यहाँ सतीशालीको मान्छे।
धाइ धाइ के हामी कहिले पनि एउटा दातालाई यो भन्दैनौँ हामी त्यहाँ गर्दैछौँ यसो गर्दैछौँ ल है त्यहाँ अलिकति यस्तो खर्च कहिले भन्दैनौँ।
हजुर।
जो दिनुहुन्छ सहर्ष स्वीकार्छौँ, हेर्नु आउनुहुन्छ उहाँलाई एकदम हार्डली Welcome गर्छौँ, हाम्रो कामलाई धन्यवाद, धेरै राम्रो काम, त्यति मात्रै हामीलाई ठुलो काम हो।
Welcome गरिन्छ। हो।
त्यही माथि उहाँले फेरि आज पनि आएर रु 7,000 रुपियाँ यो तपाईँले जहिले मासु भातै खानुपर्छ, तपाईँले हार्ड काम गर्ने भनेर दिनुभयो है।
ओहो।
त्यो एकदम ठुलो उहाँप्रति धेरै मैले हामी टिमबाटै नमन भन्न चाहेँ होइन।
हजुर।
त्यो व्यक्तित्व उहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई फेरि साह्रै खुसी लाग्यो। तर उहाँ मात्रै धेरै व्यक्तिहरूले हाम्रो कामलाई मन पराइरहनु भएको छ। कतिले एक दुईवटा गाली पनि होला अलिअलि, अब त्यसमा त्यो ठिक छ, जसले गाली हुन्छ त्यसले पनि केही सुध्रिने मौका पाइन्छ। हामीले कहीँ गल्ती गऱ्यौँ होला नि त, काम गरिरहँदाखेरि मान्छे पनि त बसिराख्यो भने केही हुँदैन, हिँड्यो भने ठेस लाग्छ नि त होइन, कतै गल्ती पनि हुनसक्ला, हामी त नगरौँ भन्छौँ, तर कहीँ दुई शब्दले बिसाउला कहीँ होला, त्यसमा पनि कसैले सुझाव दिनु होला, कसैले गाली गरेर सुझाव दिनु त्यो पनि स्वीकार्य नै हुनुहुन्छ, कसैले मायाले चाहिँ यसरी यसो गर्नु भनेर सल्लाह त्यो पनि सुझाव नै हुन्छ। हामीलाई सबै खालको सुझाव, माया, गाली सबै स्वीकार्य हुन्छ, स्वीकार्य हुन्छ, स्वीकार्य आएको छ।
गाली स्वीकारिदिइहाल्छ होइन। त्यही त यति धेरै उहाँ धरानको पनि हुनुहुन्न के, धरान बाहिर सतीसाले मोरङ
सतीसाले चम्पाखोली, हजुर केराबारी छ, चम्पाखोली हुनुहुन्छ।
केराबारीको हुनुहुन्छ। त्यही त यति धेरै साथ सपोर्ट होइन, धरान नगरपालिका बाहिरको मान्छेले साथ सपोर्ट गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
एकदम आनन्द। अस्तिको दिन बेलुका करिब करिब 6-7 बजे होला मलाई फोन गर्नुभयो एकजना व्यक्तित्व जो दमकको हुनुहुँदो रहेछ।
हजुर।
पहिला 2-3 वर्ष चाहिँ हात्तीसार कलेज आइएससी पढ्नु भएको रहेछ। त्यति बेला धरानको चाहिँ नि तल मेरोदेखि परतिर साम्बाङचोकमा बस्नु भएको रहेछ। उहाँ अहिले दमकमा एउटा स्कुल खोल्नु भएको रहेछ क्या, 29 वर्ष भएछ। उहाँ चाहिँ नि फाउन्डर प्रिन्सिपल हुनुहुँदो रहेछ, सुजन राई उहाँको नाम जस्तो लाग्यो मलाई नि, ठ्याक्कै भुलेँ। अनि उहाँले फोन गर्नुभयो मलाई, के हुनु, ओहो लो म्याक्स सर तपाईँलाई साह्रै खुसी लाग्यो, धरानमा सम्पर्क गर्ने त थलो भनेको तपाईँ अबदेखि धरानमा हामीले केही गर्नुपर्छ।
हजुर।
जब मेयर सामाङले यो कदम चाल्नुभएको छ, मलाई धरानमा आएर स्कुल खोलौँ खोलौँ लागेको छ म्याक्स सर, के गरौँ भन्नु सल्लाह दिनुभयो क्या उहाँले।
हो। ओहो। हजुर।
तपाईँ जस्तो व्यक्ति तपाईँ हामी मिलेर स्कुल खोल्यौँ भने त्यहाँ राम्रै चलाउन सकिन्छ होला। हामीले कमाउने भन्दा पनि त्यहाँको चाहिँ नि विद्यार्थीहरूलाई कसरी चाहिँ एउटा होइन क्षमतामूलक बनाउने भन्नेतिर लागेर त्यो खालको खोल्नुपर्छ है सर, 5-6 वर्ष पछाडि म समन्वय गरिराख्छु भनेर भन्नुभएको छ। त्यो तरिकाको व्यक्तिहरूले पनि एकदम माया साथ दिइरहनु भएको छ। हेर्नु त, श्रमबाट जोडिएको अर्को मित्रता जो चाहिँ 29 वर्ष एउटा फाउन्डर प्रिन्सिपल भएर बसिरहनु भएको छ होइन। उहाँले भन्नुभएको थियो कि उहाँको विद्यार्थीले एउटा सनसेट पार्क हेर्नु पठाउनु भएको थियो अरे, तर उहाँ चाहिँ आउनु भ्याउनु भएन, काठमाडौँ जानुभएको थियो अरे। अनि उहाँ आउँदाखेरि अब मसँग समन्वय गरेर घुम्ने के के कुराहरू भइराखेको छ। उहाँसँग के भन्छ हेर स्कुल खोल्ने योजनासम्म उहाँहरूको होइन सम्मको है, यो हाम्रो टिमलाई मन परायो, त्यस्तो गरेर चाहिँ को कति सकिन्छ होइन, हामी सक्छौँ सक्दैनौँ आफ्नो ठाउँमा छ, सायद सक्दैनौँ पनि होला, तर त्योसम्मको क्षमता पनि हामीलाई देख्नु भयो नि त।
सम्मको होइन कुरा भइसकेको रहेछ होइन। ओहो हजुर, एकदमै हो हजुर, हो हजुर हजुर। क्षमता देख्नुभयो नि त।
त्यो देख्ने आँखाहरू कति सुन्दर होला है, त्यस्तो लाग्छ।
ओहो एकदमै हो दाजु, हो एकदमै हो हजुर।
त्यो हो, ती कुराहरू सुन्दाखेरि साह्रै आनन्द लाग्छ कि साँच्ची हो।
र यो ढुङ्गे कला पार्कमा तपाईँहरू म्याक्स टिमले काम गरिरहनु भएको छ र तपाईँसँग सम्बन्धित अब सबैजना मिलेर काम गर्नुभएको छ। तपाईँहरूको सम्पूर्ण सदस्यहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? विशेष गरेर आज चाहिँ भनिदिनु पर्छ सब।
होइन, सदस्यहरू थिएर नै एउटा म्याक्स टिम बनेको हो।
हजुर।
एउटा म मात्रैले बन्दैन, एउटा सदस्यले मात्रै बन्दैन। सबैभन्दा ठुलो हात भनेको ती सदस्यहरूको हुन् जसले चाहिँ बिहानदेखि बेलुकासम्म खटौँ भन्दा पनि नाइनास्ती गर्दैनन् कि, जसले आफ्नो घरको चाहिँ नि टेन्डरलाई पनि बिर्सेर यहाँ आएर त्यो टेन्डरलाई बिहान र बेलुका गरिरहेछन्। ती सदस्यहरूले गर्दा एउटा म्याक्स टिमले यति माया पाएको हो कि मैले मात्रै पाएको पनि होइन, र त्यो म्याक्स एउटा सदस्यले पाएको, सबै सम्पूर्णले पाएको हो।
मात्र सम्पूर्णले पाउनुभएको।
त्यो सदस्य भनेको नाम चाहिँ फेसबुकले गर्दाखेरि मसँग जोडियो होला होइन, तर मलाई लिडर त म लिडर पनि होइन, केही पनि होइन, मभन्दा खतरा खतरा काम गर्ने खतरा, यो त यहाँ केले भन्दा पनि कामले चाहिँ सम्मान पाउने हो कि होइन।
ओहो हजुर हजुर।
यो एक किसिमको शिक्षा हो। मेयर साहबले भन्नुभएको छ नि त, किताबमा पढेको शिक्षा त्यो के अरे पढेको कुरा चाहिँ शिक्षा होइन कि, यो प्र्याक्टिकली रूपमा हामीले यहाँ गरेको छौँ त्यो चाहिँ शिक्षा। हामीले अहिले सिकिराखेका छौँ, यो 4 महिना अहिले सिक्यौँ होइन, सिकेकै थिएन नि त।
योभन्दा अगाडि तपाईँले सिक्नु भएको थिएन, आएको पनि थिएन, आउँदैन पनि थियो।
यो चाहिँ एउटा शिक्षा हो के है।
हो हजुर।
किताबमा थ्योरी मात्रै पढेको भए यता अहिले त ठ्याक्कै आफै गर्दै गयो, अब अर्को बनाउनु पऱ्यो भने हामी यो 15 दिन लाग्छ नि, त्यो चाहिँ नि 4 दिनमा बनाउँछ कि है। त्यो शिक्षा जस्तै यहाँ के अरे पकुवाकै उदाहरण दिउँ न, पकुवाको पानी लाउँदा पहिला 28 दिन लागेको थियो, अस्ति 4 दिनमा लगायौँ होइन।
हजुर एकदमै हो हो।
अनुभवले त्यहाँ पुऱ्याउँदो रहेछ नि त मान्छेलाई, त्यो चाहिँ हो। त्यसैले गर्दाखेरि किताबी भन्दा यो चाहिँ शिक्षा खतरा हो ठ्याक्कै। त्यसले गर्दा यो यसरी चाहिँ जोडिनु पनि हामी सबैको माया पनि सबै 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 टिम मेम्बर हामी चाहिँ 15, 16, 22 जना कति छौँ होइन, जति यहाँ देखेकोमा त अझै पनि छौँ, तर को भ्याउँछ को भ्याउँदैन त आफ्नो त्यसले माइने राख्छ। तर मैले भन्ने पनि गरिरहेको छु, आउनै पर्छ भन्ने अनिवार्य चाहिँ होइन। पहिला आफ्नो काम, परिवार, आफ्नो व्यवसाय अनि आउनु है भन्दाखेरि कोही चाहिँ होइन आउनै पर्छ म त भन्ने पनि छन् है। ती साथीहरूले गर्दाखेरि चाहिँ यो एउटा टिम बनेर यो माया पाएको हो।
माया पाउनु भएको हो।
उनीहरू सबैप्रति म त हरेक पटक सदा सुमनै छ होइन।
हजुर हजुर। र दाजु हजुरलाई धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई तपाईँहरूलाई माया गरिदिनु हुने होइन, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ दाजु?
सधैँभरि उहाँहरू त यहाँ हुनुहुन्छ, त्यो माया गर्ने मात्रै होइन, जसले गाली उहाँ पनि यहीँ नै हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ।
हजुर यहीँ नै हुनुहुन्छ।
त्यो माया गर्यो भने मात्रै पनि पलापिन्छ कि। एउटा घुरेनमा रोपेको चाहिँ एउटा उयो हुन्छ नि, के भन्छ त्यो आलु पनि अर्को झ्याङ हुन्छ त होसै फल्दैन कि, त्यसले फल दिन सक्दैन, होस झ्याङ मात्रै हुन्छ। तर त्यसलाई रुखो मार्न लगेर यता उता नाटक गर्नु चरै चुटाइदियो भने झन् त्यसले फल्छ, फल दिन्छ कि। त्यस्तो चाहिँ हामी हो कि है।
हजुर
हामीलाई हौसला पनि चाहिन्छ, अलिकति त्यो आलोचना पनि चाहिन्छ।
आलोचना चाहिन्छ।
आलोचनाले सही ट्र्याकमा ल्याउँछ।
हो हजुर हो।
भरे ए यस्तो नाछ त भन्दै गाडाङ गरेर भरे भ्याङ्गै गयो भने होइन। हिजो मलाई सल्लाह कसले दिनुहुँदा हाम्रो कुलदीप सरले कराउनु भयो, म्याक्स सर त्यो त भत्किन्छ पड्किन्छ त्यो भएन भन्नुभयो। सुता नगर्नु नि हौ, उदय सरले बाँधे के त्यसो भने डक्टरलाई बिहान फेरि थपेर बाँधे नि होइन, थपेर बाँधे हो त।
ए हजुर ओहो हजुर ए हजुर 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 ओहो
उहाँ त त्यस्तै काम गरे मान्छे हो नि त, हङकङ हुँदा उहाँलाई थाहा छ नि त यो कुरो, काठमाडौँ हुनुहुन्छ। त्यही भएर उहाँको चाहिँ नि भनाइलाई म सिरोपर गर्दै फेरि दुई चारवटा थपेपछि आज आनन्दले बनाइयो कि यति बलियोमा।
ढुक्क भयो नि त होइन?
कुलदीप सरको पनि हात छ कि उहाँबाट मलाई कराइरहनु भयो, म टिमको सदस्य हो नि उहाँ त।
हो ओहो, उहाँ यहाँ टिमको पनि सदस्य हुनुहुन्छ?
त्यसरी उहाँलाई पनि चिन्ता छ नि त।
हजुर, हो हजुर,
उहाँ गएर चाहिँ नि भनौँ आज चाहिँ यहाँ रुकमान आदरणीय दाजु यहाँ आउनुमा पनि उहाँकै ठुलो, उहाँले नै हामीसँग समन्वय गराइदिएको हो होइन।
ए हो हो,
उहाँले गर्दा चाहिँ एउटा म्याक्स टिम चिनाइदिनु भएको, उहाँले गर्दा मलाई चिनाइदिनु भएको हो। त्यो हो, त्यो तरिकाले कुलदीपलाई उहाँ चिन्ता छ, काठमाडौँ बसेर पनि यहाँको वातावरण हेरिरहनुहुन्छ। त्यो भएन है, भएन, सेफ्टी पुगेन, बटन पुगेन, पड्किन्छ भन्दै भाइ चिन्ता नगर्नु, तपाईँ उहाँ चिन्ता गर्ने, ढुक्क बस्नु तपाईँ, हामी डर हाम्रो चाहिँ नि खतरा व्यक्ति उदय सरले बनाएको, सुर्ता नगर्नु भनेको। ए ल, तर मलाई रातभरि चिन्ता भयो, आएर थप्यो फेरि थप्यो।
हजुर। ए फेरि थपिने भयो होइन, बिहान के अरे तारहरू काट्दै हुनुहुन्थ्यो होइन दाजु।
त्यो
हस् हुन्छ दाजु, धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ बहिनी, हस् धन्यवाद।
र यसै गरेर हाम्रो दाजु पनि यता हुनुहुँदैछ। दाजु फेरि नमस्कार हजुरलाई।
आज सामान एउटा ल्याइदिएर आएको थिएँ
ए
म
हाम्रो।
ए यहाँ सामान लिएर आइदिनु भएको, यहाँ काम गर्नु आउनुभएको?
हजुर, होइन, सामान चाहिँ ल्याइदिएको।
ए सामान चाहिँ ल्याइदिनु भएको।
मेरो त अब बाँकी नै छ। अब मेरो काम अब आइपुगेको छैन होला, यहाँ बनिसकेको छैन।
ए हजुर।
त्यस पछाडि अब अलिक पछाडि आउँछौँ होला हामी चाहिँ।
ए हो हो, ए तपाईँहरू चाहिँ अलिक पछाडि आउनुहुन्छ।
हजुर
ए भनेपछि हाम्रो आरा संस्कृति पार्कको कामहरू सकिसक्यो दाजु?
हजुर, त्यहाँको सकियो सकियो हजुर।
ओहो सकियो है। ओहो अहिले चाहिँ फुर्सदमा हुनुहुन्छ?
अहिले फुर्सदमा भन्दा नि काम त कामै छ, तल स्टुडियोमै काम छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ यो एउटा सामान चाहियो अरे र त्यो भएर चाहिँ आएको।
ए हजुर। ओहो हाम्रो यता दाजु चाहिँ यता काम गर्दै हुनुहुन्छ हो?
एकजना यहाँ।
ओहो ल उहाँसँग कुराकानी गर्न थोरै।
हुन्छ।
ल यसै गरेर यतातर्फ जान्छु। यहाँ ढुङ्गे कला पार्कमा चाहिँ यहाँनिर कला खुबिँदै रहेछ। ल यसरी चाहिँ यतानिर चाहिँ ल हाम्रो दाजु। ओहो नमस्कार है, नमस्कार। हामी संस्कृति पार्कमा भेटेको थियौँ, फेरि यहाँ आइपुग्यौँ नि।
हजुर।
ओहो भनेपछि यो ढुङ्गालाई के गरिदिँदै हुनुहुन्छ?
यो ढुङ्गालाई अहिले कटिङ गरिँदैछ।
कटिङ गर्दै हुनुहुन्छ है?
हजुर।
ओहो पहिलोपल्ट हो हजुरको?
होइन, ढुङ्गा कटिङ त मैले पहिला पनि गरेको।
पहिला नि गरिन्थ्यो है? हजुर हजुर। ए तपाईँले चाहिँ यो ढुङ्गा कटिङ मात्रै गर्ने हो कि यहाँ केही के चित्र प्रतिमा केही बनाउने पनि हो हजुरले चाहिँ?
म यहाँ लेख्दिनँ, कटिङ गर्ने मात्र हो।
ए कटिङ गरिदिने मात्रै हो।
हजुर, कटिङ गरिदिने हो।
हो भनेपछि तपाईँको संस्कृति पार्कमा काम सकिए पछाडि अब आजदेखि हिजोदेखि कहिलेदेखि यहाँ हुनुहुन्छ?
यहाँ त आज काम सुरु भएको त यहाँ 5 दिन हुन्छ।
5 दिन भइसक्यो। अब हजुर यतै हुनुहुन्छ?
हजुर, हिजो र अस्तिको दिन चाहिँ 2 दिन चाहिँ यहाँ 2 दिन गरियो काम, त्यहाँबाट फेरि माथि श्रम संस्कृति पार्कमा गर्नु गइयो, अनि फेरि आज आएको।
हजुर। ए भनेपछि अब तपाईँको काम चाहिँ यतै हो, यतै रहन्छ कि कसो?
अब त्यस्तै त्यस्तै होला।
ओहो अब ढुङ्गे कला पार्कमा सरियो होइन?
कला पार्कमा सरियो।
अनि सन्चै हुनुहुन्छ नि?
एकदम आराम कुशल।
एकदमै सन्चै, आराम कुशलै हुनुहुन्छ है?
हजुर।
ओहो अब कता रमाइलो, उता रमाइलो कि यता रमाइलो?
होइन, काम गर्नेहरूलाई जता काम गरियो, जता बसिन्छ उतै रमाइलो।
उतै रमाइलो है। एकदमै हो, किनभने माथि चाहिँ धेरै हाम्रो पर्यटकहरू आउनुहुन्थ्यो होइन, धेरै भिडभाड हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो छैन होइन, तर पनि
हजुर। अहिलेसम्म यहाँ तर भन्दा पनि मैले अस्ति सुरुमा आउँदाखेरि के यस्तो लाग्यो, ओहो ठाउँ।
आउनुहुन्छ है।
अब सुरुमा त म तल काठे पुलसम्म सोध्दै आएँ कि, अनि फर्स्ट टाइम आएको, त्यही भएर यहाँ आइपुगेँ गेटमा, अनि म्याक्स टाइल हुनुहुँदो रहेछ यहाँ होइन। अनि म पनि भित्र छिरेँ, अनि यताउता हेर्छु मान्छे के आउँछन् होला यहाँ, कोही पनि आउँदैन।
आउँदैनौँ होइन,
त्यसपछि
काम गर्दै जाँदाखेरि चाहिँ
पछि यो काम गर्दै जाँदाखेरि मान्छेहरू त बेलुका बेलुकाको टाइममा धेरै आउँदो रहेछ मान्छे।
धेरै आउनु हुँदो रहेछ है यो हेर्नको लागि।
हजुर।
ओहो
तर यो यतातिर बस्तीतिरकै मान्छेहरू पनि होला नि होइन, अरू पनि होला नगर्ने।
बस्तीतिरकै मान्छे र यसो यता मर्निङ वक इभिनिङ वक हिँड्ने मान्छेहरू आउनुहुन्छ होला होइन?
हजुर।
र हजुर
आउँदो रहेछ मान्छेहरू त, 2 दिन थियो, 2 दिन देखियो मान्छेहरू त धेरै धेरै। अब त्योभन्दा भिड त अब यहाँ केही त बनेको छैन अहिलेसम्म।
बनेको छैन होइन, अब बनिसके पछाडि चाहिँ भिड हुनसक्छ होइन।
बनिसकेपछि अब पर्यटकहरू आउँछ।
हो र हुन्छ हजुर, धेरै धन्यवाद। तपाईँले यो कटिङ मात्रै गर्ने काम हो क्यारे होइन?
हजुर, यो मैले कटिङ गर्ने काम।
ए हुन्छ, हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
आज चाहिँ पुरै मास्क लाउनु भएको छ, म दर्शकले चिन्नुहुन्न, तर उहाँ चाहिँ संसदीय पार्कमा चाहिँ श्रमदान चौतारीमा निरन्तर काम गरिरहनुहुन्थ्यो र उहाँको अनुहार फेस देखाइदिनु न, चिन्नुहुन्छ नि त।
काम गर्ने हो।
हो दाइ, ल अहिले चाहिँ चिन्नुभयो नि त के। ल अझै धुलो आउँछ भनेर चाहिँ उहाँले यसो गर्छु भन्नुभएको, सेफ्टी हो होइन।
यो सेफ्टी हो हाम्रो।
र हजुरलाई रुवाको के अरे ज्वरो आउँछ नि।
हजुर, यस्तो लाएन भने त फेरि ढुङ्गा खोज्दा त्यत्तिकै ज्वरो आउँछ।
ल
अब धुलो चाहिँ यसभन्दा धेरै खाइन्छ है यो ढुङ्गाको काम गर्दाखेरि चाहिँ।
हो नि,
धुलो भनेको चाहिँ खाइँदैन भन्नु सकिँदैन।
सकिँदैन है। हुन्छ, हस्, thank you हजुर, धेरै धेरै धन्यवाद।
हस्।
यसै गरेर थुप्रै ढुङ्गाहरू छन् खोप्नका लागि तयारी अवस्थामा छ र यहाँ चाहिँ ढुङ्गा यसरी काट्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, बिहान तपाईँलाई यो रेडी गर्दै गरेको देखाएको थिएँ भने अहिले चाहिँ हाम्रो सकिसक्नु भएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।